नमस्ते, तपाईँहरूको आज उयो है के भन्छ पूजा, योमरी पुन्हि। ए मेला हुन्छ एकछिन पछि? ए अलि दिउँसोतिर आउने ट्राई गर्नु पर्ला। आज धेरै बनाउनु हुन्छ होला तपाईँहरूले? खोइ ओ सबै बनाउने? ए तपाईँहरूको टोलको समूह हो यो? ए ज्यापो समाज। ए तपाईँको माला नि कति राम्रो नवरत्न रहेछ। चाकुको? ए चाकु नि। ए हजुर हजुर। मलाई खासमा यो बनाउन सिक्नु एकदम मन परेको थियो। हामी चाहिँ लिम्बू हो, अनि यस्तो बनाउन आउँदैन। अनि कहिलेकाहीँ तपाईँहरूलाई यस्तो के लेसन राख्नुहुन्छ, सिक्नु आउँछु भन्नेलाई सिकाउनुहुन्छ? ए
केही गाह्रो छैन, पिठो मुस्ने अनि यस्तो बनाइरहेछ।
हजुर। ए म चाहिँ कोटेश्वर बस्छु, तर धेरै जसो बाहिर देश बस्छु। कोटेश्वर। आज सबैजना कति राम्री भएर आउनुभएछ तपाईँहरू। हजुर। ए होइन होइन होइन, हजुर। हेर्दा हेर्दै बनाइ पनि सक्न लाग्नुभयो तपाईँले त। कस्तो मजाले मुख निकाल्नुहुन्छ कि तपाईँहरूले? ए चरा बनाउनु भएको? कहिलेकाहीँ माछा जस्तो नि हुन्छ नि यस्तो खालको।
यता हेर्नुहोस् त।
खोइ ओहो कति क्युट छ यहाँ, हेर न कति क्युट। ए मजाले मुछ्नु पर्दो रहेछ। हस् धन्यवाद, नमस्ते। ल नमस्ते। पिठो कति धेरै सबै यस्तो बनाउनु पर्ने नि है यहाँ, राम्रो हुन्छ नि। तर अहिले कति धेरै हाम्रो देशमा पनि यसो सेम खालको बनाउनु थालेको छ नि, जस्तै न्यु रोडमा नि बनाएको छ नि। आऊ।
अब चाहिँ यहाँनिर म्युजिक बजिरहेको थियो, त्यही भएर मैले चाहिँ भिडियोलाई साइलेन्टमा म्युटमा लगेर अनि भोइस ओभर गर्दैछु है। यो चाहिँ पाटनको गल्लीतिर म छिर्दै छिर्दै मसिनो मसिनो त्यहाँ चाहिँ कति धेरै क्या गल्लीभित्र भगवानको मन्दिरहरू छ क्या मसिनो। हेर्दै हेर्दै हामी चाहिँ चिया खाने ठाउँ खोज्न पुग्यौँ। अनि ठ्याक्क यस्तो भित्र हेर्नु चाहिँ चिया खाने चिया घर भेटायौँ यस्तो गल्लीमा। अब यहाँ म भित्र भिडियो खिच्दै खिच्दै जान्छु, हजुरहरू म सँगसँगै आउनुहोस् ल पाटनमा है यो।
घोप्टो। What is that smell? यता नि चोक रहेछ। होइन त्यो त मन्दिरको छेउमा हो। परेवाको सुली गनायो।
अनि हजुरहरू पाटनतिर जानुभएको छ कि छैन? यहाँ चाहिँ टिपिकल नेवारी घर यस्तो हुन्छ है, घरको बिचमा यस्तो सानो आँगन जस्तो हुन्छ क्या। अनि यहाँ चाहिँ उहाँहरूले भगवान पनि राख्न सक्नुहुन्छ, जस्तो यहाँ एउटा सानो स्तूपा राखेको छ बिचमा। अनि यो चाहिँ अब ट्रेडिसनल घरहरू भएर यहाँनिर अब आजभोलि उहाँहरूले चाहिँ चिया अथवा केही खानेकुरा खाने ठाउँहरूको दोकान राख्नुहुन्छ क्या उहाँहरूले। यस्तो राम्रो हेर्नुहोस् न बिचमा। तर अलिकति यहाँ चाहिँ परेवाको सुली गनाएर गनाएर परेवा उडेर उडेर अलिक डिस्टर्ब गरेको थियो। अनि हामी चाहिँ दुईजना बसेर मजाले गफ गर्दै यहाँनिर चिया खायौँ होइन। एकदम मनपर्छ क्या बिहानको बखत यहाँतिर आउनलाई।
पारी गल्लीमा क्रिसमसको ट्री। उइ उइ उइ। ल निस्क्यौँ है, अब हामी कताबाट निस्किने भन।
अनि ठक्क निस्केपछि यहाँ एउटा पसल छ कि, यो चाहिँ पाटन दरबार स्क्वायरको छेउमा छ मिठाई पसल हो। ऊ जमानामा यो मिठाई पसलबाट पाटन दरबारमा मिठाईहरू जान्थ्यो अरे। एकदम टिपिकल लोकल मिठाईहरू पाउँछ यहाँ चाहिँ। अनि छामले चाहिँ लाखामारीहरू किन्यो, अनि उसले मलाई एउटा निम्की पनि किनिदियो क्या, त्यो पत्रे निम्की क्या यहाँ हुँदो रहेछ।
अनि मैले चाहिँ साउन्ड अफ गरेँ होइन, यहाँको साउन्ड अफ गरिदिएँ किनभने यहाँ गीत बजिरहेको थियो। यो पाटन दरबार स्क्वायरमा चाहिँ हजुरहरू बिहान जानुभयो भने एकदमै रमाइलो हुन्छ है। यो दिन चाहिँ छाम्रो म बिहान वक गर्ने अनि योमरी पुर्णीको दिन भएर योमरीहरू यसो के के छ होइन, त्यहाँको लोकल खानाहरू ट्राई गर्ने भनेर हामी चाहिँ बिहान एकछिन निस्केको थियौँ। एकदम रमाइलो हुन्छ। अनि अरू यसमा गीत बजेको चाहिँ यहाँ बजायो भने कपिराइट आउँछ नि त। सो मैले गीत अफ गरेर अनि मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु। अनि म चाहिँ अहिले ब्रुनाई जाने फ्लाइटमा छु। अनि त्यही भएर अरू अरू किसिम किसिमको बोलेको सुन्दै हुनुहुन्छ नि, त्यो चाहिँ फ्लाइटमा बसेको भएर क्या भिडियो एडिट गर्दै गरेको, टाइम पास त गर्नु पर्यो। यहाँ हेर्नुहोस् है के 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 उनीहरूले यस्तै मसिनो मूर्ति बनाएर राख्नुपर्छ खानाको। ओके या
आज योमरी पुन्हि, आज सबै जाति जातिको पूजा हुन्छ नि, राई लिम्बू। ए